Hello dear students, welcome to my YouTube channel. आज हामी क्लास 8 को च्याप्टर 8 को एक्सर्साइज 8.1 को क्वेसनहरूलाई सल्भ गर्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथसाथै भिडियो मन परेमा लाइक गरिदिनुहोस्। च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, आफ्नो साथीहरूसँग सेयर गर्नुहोस् र भिडियो कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला। आज हाम्रो यस पाठ अन्तर्गत हामी क्षेत्रफलसँग सम्बन्धित केही कुराहरू गर्नेछौँ, साथसाथै हिसाबहरू पनि हल गर्नेछौँ। अब यसमा सुरुमा हामीले फर्मुलाहरूलाई जान्नुपर्ने हुन्छ। आज हामी त्रिभुजसँग सम्बन्धित क्वेसनहरू मात्रै हल गर्ने भएको कारणले सुरुमा त्रिभुजसँग सम्बन्धित परिमिति कसरी पत्ता लगाउने कुनै पनि त्रिभुजको, त्यसै गरी क्षेत्रफल कसरी पत्ता लगाउने त्यो कुरा हेर्छौँ सर्वप्रथम त। अब यसमा हामीलाई सुरुमा छ त्रिभुज, जहाँ चित्र यस प्रकार रहेको छ भने परिमिति भनेको a plus b plus c भनेको कुनै पनि समतल सतहको समतलीय आकृतिको अथवा कुनै पनि वस्तुको वरिपरिको घेराको है, वरिपरिको घेराको जम्मा लम्बाइलाई परिमिति भनिन्छ। भनेपछि जब कुनै पनि क्वेसनमा परिमिति पत्ता लगाउनु पर्ने हुन्छ त्यतिखेर हामीले मात्र यसको वरिपरिको घेरालाई जोडिदिने। वरिपरिको घेरा भनेपछि यो भित्रको यो चाहिँ परेन है त, यसरी बुझ्ने परिमिति। अब एउटा भुजालाई ए, अर्को भुजालाई बी, अर्को भुजालाई सी मानेको भएपछि परिमिति P is equal to A plus B plus C हुने भयो। त्यसै गरी क्षेत्रफल, अब त्रिभुजको क्षेत्रफल कसरी पत्ता लगाउँछौँ त? त्यसका लागि भने हामीलाई यसको सुरुमा त आधार है, आधार चाहियो, आधारको लम्बाइ, अनि त्यो आधारमा टेकेर बनेको है, त्यो आधारमा टेकेर बनेको यो 90 डिग्रीको एङ्गल चाहियो, जुन 90 डिग्री हुन्छ त्यो 90 डिग्रीमा बनेको माथिल्लो तेस्रो भुजासँग जोड्न गएको रेखाको लम्बाइ अर्थात् जसलाई हामी उचाइ भन्छौँ त्यो चाहियो। अर्थात् त्रिभुजको क्षेत्रफल भनेको 1/2 b into h, b भनेको आधार, एच भनेको त्यही आधारमा 90 डिग्री टेकेर बनेको रेखाको लम्बाइ, यसरी बुझ्नु पर्यो। त्यसै गरी अर्को हेर्छु, अर्को त्रिभुज हाम्रो समबाहु त्रिभुज छ। अब समबाहु त्रिभुजमा तिनैवटा भुजा बराबर भएको कारणले परिमिति पी भनेको वरिपरिको भुजा जोड्नु पर्यो। वरिपरिको भुजा भनेको सबै के छ? ए ए ए, त्यस कारणले तिनवटा ए जोड्दाखेरि कति हुन्छ? ए प्लस ए प्लस ए भनेको कति हुन्छ त? 3a। यसरी बुझ्यो भने हामीलाई सूत्र लामो समयसम्म याद हुन्छ र कसरी आएको कहिलेकाहीँ यदि सूत्र बिर्सिहाल्यो भने पनि यसरी चाहिँ हुन्छ भन्ने कुरा थाहा हुन सकिन्छ है। त्यसपछि समबाहु त्रिभुजको क्षेत्रफल पत्ता लगाउने सूत्र के हुन्छ त? Root under 3 upon 4 अनि मल्टिप्लाई बाई ए स्क्वायर भनेको रुट अन्डर 3 ए स्क्वायर। यो ए स्क्वायर भनेको चाहिँ रुटभित्र होइन, रुट बाहिर नै हो। त्यसपछि अपन 4 चाहिँ हाम्रो समबाहु त्रिभुजको क्षेत्रफल हुन्छ। यो पाठमा जतिवटा पनि सूत्रहरू छ त्यो हामीलाई याद हुनैपर्छ है, त्यो याद नभई हुँदैन, याद भएन भने हाम्रो हिसाबहरू बिग्रिन्छ। अब कसरी बिग्रिन्छ भन्दाखेरि भोलि समद्विबाहु त्रिभुज आउँछ होइन, त्यति बेला चाहिँ अथवा त्रिभुज नै आउँछ, त्यति बेला यदि यो सूत्र युज गरिदियो भने अथवा समबाहु त्रिभुज छ त्यति बेला आधार इन्टु उचाइको सूत्र युज गरिदियो भने त्यति बेला मिस्टेक हुने सम्भावना धेरै हुन्छ। अब यसमा उचाइ यसरी छ भने त यसमा यो लम्बाइ पनि छ भने त त्यो मिस्टेक हुने चान्स कम हुन्छ। तर यहाँ उचाइ नै दिएको छैन, यहाँ कुनै एउटा नापलाई चाहिँ एचको ठाउँमा राखिदिएर समबाहु त्रिभुजमा चाहिँ त्रिभुजको मात्रै क्षेत्रफलको सूत्र लगाइदियो भने त्यति बेला मिस्टेक हुन्छ। त्यस कारणले यो फर्मुला हामीले अनिवार्य रूपमा कण्ठस्थ हुनैपर्छ। त्यसपछि समद्विबाहु त्रिभुज, अब समद्विबाहु त्रिभुजमा दुईवटा भुजाहरू बराबर हुन्छ, जुन भुजाहरूलाई हामी एले सङ्केत गर्छौँ। त्यसै गरी तेस्रो भुजा, दुईवटा बराबर भुजा बाहेक तेस्रो भुजा बी भनेको तेस्रो भुजालाई हामी बीले सङ्केत गर्छौँ। त्यसपछि पी भनेको के हुने भयो त? दुईटा ए अर्थात् 2a plus be र क्षेत्रफल भनेको B bracket B root under B root under 4a square minus बीको square upon के छ? 4। यसरी चाहिँ यो फर्मुला पनि हामीले थाहा हुनु पर्यो, हामीले याद गर्नु पर्यो। त्यसै गरी अर्को छ समकोणी त्रिभुज, अर्थात् एउटा कोण 90 डिग्रीको छ। त्रिभुजको तीनवटा कोणहरूमध्ये एउटा कोण 90 डिग्री छ भने त्यसलाई हामी समकोणी त्रिभुज भन्छौँ। समकोणी त्रिभुजमा आधार हुन्छ, त्यसै गरी लम्बा हुन्छ र अर्को कर्ण हुन्छ। अब आधारलाई हामी बीले सिम्बोलाइज गर्छौँ, त्यसै गरी लम्बालाई पीले, त्यसै गरी कर्णलाई एचले। तिनैवटा जोड्दाखेरि यसको परिमिति आउने भयो। त्यसपछि अर्को भनेको यसको क्षेत्रफल। यसको क्षेत्रफलको लागि अब त्रिभुजसँग यसको धेरै कुरा मिल्छ है। त्रिभुजको मात्रै क्षेत्रफल पत्ता लगाउँदाखेरि के गर्थ्यो? 1 upon 2 into B into H गर्थ्यो। अब यसमा आधार त दुवैमा छ, त्यस कारणले बी छ। अब एचको ठाउँमा चाहिँ यसमा के हुन्छ भने पी हुन्छ, किनभने त्यो एच भनेको त्रिभुजमा एच भनेको के हो? जुन आधारमा टेकेर 90 डिग्रीको कोण बनेको रेखाको लम्बाइ। अब यहाँ 90 डिग्रीको कोण बनेको रेखाको लम्बाइ भनेको के छ? पी छ। त्यस कारणले यहाँ चाहिँ समकोण त्रिभुजको चाहिँ के राखियो? पी इन्टु बी राखियो। अरू भनेको सेम छ, त्रिभुजसँगै मिल्ने छ। अरू भनेको अब समकोणी समद्विबाहु त्रिभुजलाई हेर्छौँ हामी। समकोणी समद्विबाहु त्रिभुज। अब यसमा चाहिँ के हुन्छ भने एउटा कोण 90 डिग्री त हुन्छ नै, अनि अर्को कुरा, अर्को एक्स्ट्रा कुरा के हुन्छ भने यसमा पी र बी बराबर हुन्छ, अर्थात् आधार र लम्बा बराबर हुन्छ। P is equal to B भएकाले भनेर यहाँ पनि स्पष्ट रूपमा भनेको छ। 2p plus H पनि लेख्न पाइयो, किनभने एच त बराबर छैन नि त। अनि 2b plus H पनि लेख्न पाइयो परिमिति भनेको, किनभने बी र पी त बराबर छ। अब बी लेखे पनि भयो, पी लेखे पनि भयो, दुईवटा मध्ये एउटा फर्मुला युज गर्ने हो। त्यसै गरी क्षेत्रफलको लागि पनि 1 upon 2 into B into P समकोणी त्रिभुजको हुन्छ। अब यसमा बी र पी भनेको सेम भएपछि मानौ कि दुवै पी हो भने पी स्क्वायर अपन 2 हुने भयो, यो पनि फर्मुला युज हुने भयो। अरू भनेको यदि बीलाई पनि पीलाई पनि बी नै मान्ने हो भने बी स्क्वायर अपन 2 पनि फर्मुला युज गर्न सकिने भयो, जुन हामीलाई यसमा पनि स्पष्ट रूपमा भनेको छ। यति बुझिसकेपछि अब भने हामी क्वेसनहरूलाई सल्भ गर्नतर्फ लाग्छौँ है त। यो चतुर्भुजसँग सम्बन्धित सूत्रहरूलाई चाहिँ हामी अर्को भिडियोमा हेर्छौँ। यो आजको भिडियोमा सायद एकदम यो लामो हुन्छ, त्यस कारणले हामी अब त्रिभुजसँग सम्बन्धित के क्वेसनहरूलाई हल गर्छौँ यति कुरा बुझिसकेपछि। अब यसमा सुरुमा छ दिएको त्रिभुजको परिमिति पत्ता लगाउनुहोस् भनेको छ। अब यहाँ त्रिभुज छ, यहाँ पनि त्रिभुज छ हैन, यहाँ पनि छ, त्यसै गरी यहाँ पनि छ। यिनीहरूको चाहिँ हामीले के पत्ता लगाउनु पर्यो? परिमिति। सुरुमा हामी यो 1 नम्बरको प्रश्नहरूलाई यहाँ त्रिभुजको यसमा चाहिँ हामीले चित्र चाहिँ माथि नै भएको कारणले तल चित्र बनाएको छैन। पहिलो भुजा यो चित्रमै छ। पहिलो भुजा भनेको 4.5 सेन्टिमिटर छ। अब यसमा पहिलो भुजालाई चाहिँ 5.4 नै मान्नुपर्छ भन्ने छैन है, बी is equal to पनि मान्न सकिन्छ, तर हामीले चाहिँ यहाँ लामोलाई पहिलो भुजा, त्यसपछिकोलाई दोस्रो भुजा भनेर हामीले यसमा बनाएका छौँ। अब पहिलो भुजा ए भनेको 4.5 सेन्टिमिटर, त्यसै गरी दोस्रो भुजा बी भनेको 4 सेन्टिमिटर छ, त्यसै गरी तेस्रो भुजा भनेको 2 सेन्टिमिटर छ। परिमिति P is equal to what? We know that.
त्रिभुजको परिमिति पत्ता लगाउने सूत्र के हुन्छ? A plus B plus C। भनेपछि ए को ठाउँमा 4.5, त्यसै गरी बी को ठाउँमा 4 र सी को ठाउँमा 2 गर्दाखेरि 10.5 सेन्टिमिटर चाहिँ हाम्रो एन्सर आएको छ। त्यसै गरी नेक्स्ट क्वेसन, क्वेसन नम्बर खमा त्रिभुजको पहिलो भुजा ए is equal to कति छ? ख नम्बरमा है, पहिलो भुजा भनेको 6.5 छ, त्यसै गरी दोस्रो भुजा भनेको 6 सेन्टिमिटर र तेस्रो भुजा भनेको 3 सेन्टिमिटर छ। त्यसपछि परिमिति P is equal to what? We know that P is equal to A plus B plus C। A भनेको 6.5, B भनेको 6 र C भनेको 3। तिनैवटालाई जोड्दाखेरि 6 6 12, 12 प्लस 3 गर्दाखेरि 15, यहाँ 0.5 छ, त्यस कारणले 0.5 पनि आयो। त्यसै गरी क्वेसन नम्बर गलाई हेर्छु। यहाँ समबाहु त्रिभुज, यो चाहिँ कस्तो छ? समबाहु त्रिभुज छ। समबाहु त्रिभुजको भुजा A is equal to 5 centimeter, P is equal to what? We know that P is equal to के हुन्छ? 3a, 3 को ठाउँमा 3 नै, ए को ठाउँमा इन्टु 5 गर्दाखेरि 3 5 जा कति हुन्छ? 15 सेन्टिमिटर चाहिँ क्वेसन नम्बर ग को एन्सर हुने भयो। त्यसै गरी क्वेसन नम्बर घमा यहाँ त्रिभुजको पहिलो भुजा A is equal to 8 centimeter छ, B is equal to 6 centimeter, C is तेस्रो भुजा C is equal to 3 centimeter छ। परिमिति P is equal to what? We know that P is equal to के हुन्छ? A plus B plus C। A भनेको 8, B भनेको 6 र C भनेको 3, तिनैवटालाई जोड्दाखेरि कति आएको छ? 17 सेन्टिमिटर चाहिँ हाम्रो एन्सर आएको छ। त्यसै गरी क्वेसन नम्बर ङमा पहिलो भुजा A is equal to 10 centimeter छ, दोस्रो भुजा B is equal to 8 centimeter, त्यसै गरी तेस्रो भुजा C is equal to 5 centimeter छ। परिमिति P is equal to what? We know that P is equal to के हुन्छ? A plus B plus C। A भनेको 10, B भनेको 8 र C भनेको यो 5 छ है त। 5 गर्दाखेरि तिनैवटालाई जोड्दाखेरि 8 प्लस 8 प्लस 10 गर्दाखेरि 18, 18 प्लस 3, 18 प्लस 5 गर्दाखेरि 23 है। यो चाहिँ 23 चाहिँ हाम्रो एन्सर आएको छ, 23 cm। त्यसै गरी नेक्स्ट क्वेसन, क्वेसन नम्बर चलाई हेर्छु। क्वेसन नम्बर चको हल गरिएको क्वेसनलाई हेर्नुभन्दा अगाडि हामी एकचोटि चित्रलाई हेर्छौँ। यसमा चित्र के छ भने परिमिति पत्ता लगाउनका लागि त्यो तिनैवटा भुजाको नाप चाहिन्छ, तर तिनैवटा भुजाको नाप यसमा छैन। यसमा एउटा भुजा छुटेको छ है, यो चाहिँ छुटेको छ। सुरुमा त यो पत्ता लगाउनु पर्यो नि, किनभने परिमिति पत्ता लगाउनका लागि त तेस्रो भुजा पनि चाहिन्छ। समकोणी त्रिभुजमा तिनैवटा भुजा चाहिने भयो। अब यो समकोणी त्रिभुज भएको कारणले यो पी हो, यो के हो? बी हो। अब यसमा एचको मान छैन। एचको मान छैन भने अब एच पत्ता लगाउनु पर्यो। एच पत्ता लगाउनको लागि हामी के गर्न सक्छौँ भने यो समकोणी त्रिभुज भएको कारणले समकोणी त्रिभुजमा हामीले कक्षा 7 मा पढेको हो, पाइथागोरस साध्य लागू हुन्छ। अर्थात् पाइथागोरस साध्य भनेको h square is equal to p square plus b square, अर्थात् कर्णको वर्ग बराबर लम्बको वर्ग र आधारको वर्ग भनेको यहाँ पी र बी को मान त छ, पी भनेको 4 4 4, त्यसै गरी बी भनेको 3। अब स्क्वायर भएको कारणले स्क्वायर नै गरी h square is equal to यो हुन्छ 16, 4 को स्क्वायर भनेको 3 को स्क्वायर भनेको 9, एच स्क्वायर बराबर कति आयो? 25। अब 25लाई h is equal to square रुटभित्र राख्दाखेरि 5 को स्क्वायर हुन्छ, अर्थात् एचको मान चाहिँ कति आउँछ त? 5 cm आउँछ, अर्थात् फिट होला सायद, युनिट एफटी फिट आउँछ। यसरी यो एच पत्ता लगाएर त्यसपछि परिमिति पत्ता लगाउँछौँ है त। अब यसमा हामी क्वेसन नम्बर 6 लाई हेर्छौँ। समकोणी त्रिभुजको आधार b is equal to 3 feet, लम्ब p is equal to 4 feet, Karna h is equal to root under p square plus b square गर्दाखेरि पी स्क्वायर भनेको 4 को स्क्वायर, बी स्क्वायर भनेको 3 को स्क्वायर। अब 4 को स्क्वायर भनेको 16, त्यसै गरी 3 स्क्वायर भनेको 9, 16 र 9 जोड्दाखेरि 25 र एचको मान कति आयो त? एचको मान आयो 5 सेन्टिमिटर। अब परिमिति पत्ता लगाउनु पर्यो। परिमितिलाई हामी अब यहाँ दुईटा डबल पी भएको कारणले एउटा स्मल र एउटा क्यापिटल लेटरमा लेख्दा पनि हुन्छ। यसमा चाहिँ मैले सानो पी पनि झुन्डाइदिएको छु ताकि सिम्बल एउटै नहोस्। We know that P is equal to के हुन्छ, P plus B plus H भनेको तिनैवटाको लम्बाइलाई जोड्नु पर्यो। अब पी भनेको 4 छ, बी भनेको 3 छ र एच भनेको 5 छ भनेपछि तिनैवटालाई जोड्दाखेरि चाहिँ कति आयो त 12, सायद युनिट फिट है, युनिट फिट छ। अब यसलाई हामी फिट नै लेखौँ, 12 फिट चाहिँ हाम्रो एन्सर आएको छ। यसरी चाहिँ हामी यसलाई गर्न सक्छौँ। आजको लागि यति नै गर्छौँ हामी, बाँकी भिडियो पछिल्लो भिडियोमा गरिनेछ। हस्त, धन्यवाद।